काठमाडौँको बौद्धमा आइपुगेको छु म। काठमाडौँको बौद्धमा यसो घुमफिर। यो बौद्ध एकदम यो चाहिँ धार्मिक क्षेत्र र पर्यटकीय क्षेत्र हो काठमाडौँको। अहिले कोरोनाको हल्लाले गर्दाखेरि, कोरोनाको डरले गर्दाखेरि अहिले चाहिँ यहाँ त्यति धेरै पर्यटकहरू देखिँदैन, अलिक कम भएको चाहिँ महसुस हुन्छ यहाँनिर। यस्तो हो नि त अहिले त।
होइन त, नमस्ते हो नि।
हो नि, के छ हाल खबर?
ठिक छ ल, त्यही त पछाडि हो नि।
कहाँ तिम्रो पसल?
हो कोरोनाले
कोरोनाले बितायो? कसरी?
भाइरसले मान्छे छैन नि, धेरै घटेको छ,
कोरोना भाइरसले मान्छे छैन भन्दैछ यहाँनिर मुगाधन राई।
गाह्रो छ नि अहिले धेरै
एक जमानाको फोटो पत्रकार अहिले यहाँ काठमाडौँको बौद्धमा चाहिँ व्यापारी भएर बसिरहेछ। आज म यहाँ मुगाधनलाई भेट्न आइरहेको छु। धेरै भेट्ने हाम्रो चाहिँ प्लान हुँदा हुँदै होइन मुगा?
धेरै पछि भेटियो, खुसी लागेको छ।
है, यो मुगाधनको आज चाहिँ पसल कस्तो रहेछ हेर्नु ल। व्यापार कस्तो छ त नि?
व्यापार ठिकै छ त,
कोरोनाले खत्तम पार्यो।
अलिक गाह्रो छ कोरोनाले गर्दा, मान्छे सबै फर्किरहेको छन्, मान्छे आउने छैन।
बौद्धमा बेसरी भिड हुन्थ्यो, मान्छे छैन रहेछ।
सबै कस्टमरहरूलाई चाहिँ सोद्धा पनि के भन्छ, उनीहरूको देशमा सबैले बोलाइरहेको छ, उनीहरूको सरकारले फिर्ता आइज फिर्ता आइज भनेर बोलाइरहेको थियो, सबै फर्किरहेको छ। त्यस्तो धेरै उता छैन, तर अब पहिलाभन्दा धेरै गाह्रो छ।
व्यापार ठप्प छ अहिले।
ठप्पै पनि नभनौँ, फेरि ठप्पै भन्यो भने फेरि पाप लाग्ला नि त।
बहिनी हो?
हो।
आहा, साउनी
साउनी चाहिँ होइन ल,
साउनी नै हो,
साउनी साउनी भएर बसिरहनु भएको छ।
ल साउनी नै भयो नि त।
अनि साउनी होइन त बहिनी, व्यापार कस्तो छ त बहिनी?
नमस्ते गर्नु पऱ्यो है। राम्रो छ व्यापार।
राम्रो छ?
हजुर हजुर।
नेपाली धुप हो? ल, यो चाहिँ नेपाली धुप रे।
भुटानी छ, अर्को चाहिँ भुटानी।
भुटनिज चाहिँ कुन हो फेरि?
यो भुटानी चाहिँ खासै मलाई त्यति राम्रोसँग थाहा छैन। यो चाहिँ भुटानी हो, यो चाहिँ खोइ के हो?
ए भुटानबाटै आउँछ?
भुटानबाट
ए भुटनिज र नेपालीमा के फरक छ त?
त्यो त भाइले सोध्नुपर्छ, म त भर्खरै हो।
यो चाहिँ के हो? यो लुदा?
हजुर धुपै हो नि भाइ, यो धुप हो, यो चाहिँ प्योर नेपाली,
यो पनि धुप हो? ए नेपाली कि कहाँको हो? प्योर नेपाली हो? कोही त भुटानबाट आएको भन्दै थियो त बहिनीले।
यो सबै भुटानी,
अर्को चाहिँ भुटानी छ
ए भुटनिज र नेपालमा के फरक छ?
यो भुट्ने फरक त त्यस्तो हुँदैन, बनाउने उही टेक्नोलोजी मात्रै फरक हो, क्वालिटी अलिअलि फरक हुन्छ, तर नेपाली पनि राम्रो हुन्छ। यसले राम्रो बनाएको छ नेपाली।
अब मुगाधन राईको चाहिँ यहाँनिर अर्को चिया र धुपको फेरि छुट्टै पसल रहेछ। अब यहाँ फ्री टेस्टिङ चिया खान पाइने भयो, चिया टेस्ट गरेर जानु भन्ने कुरो हो। हजुर, चिया कुन कस्तो छ?
चिया कुन खाने बरु भन्नुहोस्, green tea, black tea, lemon grass tea, Darjeeling tea.
हजुर, ल के घाँसको ग्रास भने घाँसको
गाँसकै हो।
के को घाँस?
लेमन ग्रास भनेको लेमन घाँस, यो
लेमन ग्रास। ल, लेमन ग्रासको चिया खानु पर्ने भयो। ल,
चिया छ। यो घाँस भनेको फेरि यो हाम्रो त्यो त घाँसै हो, तर यो स्पेसल लेमन ग्रास र यो चियालाई 50-50 ब्लेन्ड गरेको हो,
यो चाहिँ लेमनको घाँस। ए lemon grass tea.
ब्ल्याक टी र Lemon grass tea खाइरहनु है।
ल ल, बहिनीले चिया बनाउनु लाग्नुभयो, यसमा हाल्ने हो
यस
टिपोट।
टिपोट, this is टिपोट।
ल, म त अहिले नि फोटोकै काम गरिरहेको छु, तर मुगाधन व्यापार गरेर यहाँ व्यापारी भएर बौद्धमा बौद्धको अहिले खत्रै व्यापारी भइसकेछ।
खतरा त नभनौँ, अलिअलि जीविकोपार्जन
यो सर्च गर्नु
सर्च गर्ने स्ट्रिट नेपाल भनेर सर्च गर्ने त ल।
नमस्ते स्टेट नेपाल। यो मोबाइल चाहिँ अस्ति यो बहिनीले चरा गुण जस्तो गोजीमा राखेको छ।
के को रिसले चाहिँ यसरी फुटाले त बहिनी?
होइन क्या, त्यो गोजीबाट झरेको
झारेको त होइन नि।
होइन।
ल ठिक छ।
त्यो प्ले कार्ड हो, प्लेइङ कार्ड, तास हो।
तास हो? ओहो, यो तास नेपाली तास है क्या यार यो? आहा, गजब रहेछ त। ल ल, नेपालमा बनेको नेपाली तास रहेछ। यसमा चाहिँ नेपाली बाजेले हुक्का तानिरहेको, अनि त्यस पछाडि नेपाली कल्चर अनुसार यहाँ नमस्ते गरेको हुक्का तानेको रहेछ।
नेपाली कल्चर,
अनि त्यस पछाडि
वाइल्ड लाइफ
यहाँ चाहिँ नेपालको बाघ छ। अनि त्यस पछाडि यो के हो, यो चितुवा। अब तास खेल्नु पर्दाखेरि चाहिँ नेपाली ब्रान्डको तास खोजी खोजी खेल्नु पर्यो। नेपाली आर्टहरू, नेपाली चित्र, नेपाली कला संस्कृति बोकेको यस्तो राम्रो तास रहेछ, किन विदेशी तास खेल्नु होइन? यो चाहिँ नमुना फोरेर राखेको
के भन्छ होइन, यो अस्ति खेलेको हो, यो यसरी बनाएको हुन्छ कि उनीहरूले। यो चाहिँ कार्ड भयो नि, यता कार्ड भयो, यस्तो कार्ड हुन्छ। तर यतापट्टि चाहिँ डिफ्रेन्ट माउन्टेन्सहरूको, यो चाहिँ माउन्टेन्सको फोटोहरू जस्तो एभरेस्ट भयो होइन, हप्स एभरेस्ट होइन, पछाडिपट्टि एभरेस्ट मात्रै भयो, तर अगाडि चाहिँ यो भयो, अब यस्तो भयो कल्चर, यो आमा भयो, यो चाहिँ यो कार्डको साइनसँगै यो यो सबै उयोहरूसँगै बनाएको हुन्छ, यसरी बनाएको हुन्छ।
सबै एभरेस्ट मात्रै होला नि। ए अँ ए अगाडि चाहिँ यस्तो पुरा कल्चरल रहेछ होइन?
यो नेपाली कार्ड हो हाम्रो।
ल बडो।
यो टेस्ट ग्लास हो है, यो सर्ट ग्लास देखिन्छ।
ए टेस्ट ग्लास हो।
यो टेस्ट ग्लास हेर सानो
ए टेस्ट ग्लासमा लेमन ग्रास के भन्यो?
Lemon grass tea
Lemon grass tea.
नामै त्यस्तो छ।
थुक्पा आएछ नि।
अच्छा दामी छ। यो त औषधि नै हुन्छ होला होइन मुगा?
औषधि त त्यस्तो त हुँदैन, तर हेल्थको लागि राम्रो हो लेमन ग्रास खानुलाई।
स्वास्थ्यको लागि राम्रो भएपछि त्यसै औषधि भइगयो नि, औषधि नै हो नि।
अनि यो सानो उसमा ल्याउनु,
सेट दामी छ है ल।
यो खास सानो उसमा खानुको कारण चाहिँ फेरि टक्क टक्क खाएको खाइ गर्नुलाई हो है दाइ।
ए थपे थपै खाएको खाइ गर्ने हो?
त्यसो हो
ए ल, यो चाहिँ थपेको थपेको खाएको खाइ गर्नुपर्छ अरे। मैले त त्यही त एकै खेरमा सक्दिउँ कि झैँ लागेको थिएँ, थप्न पाइन्छ भनेपछि थपिरहन्छु म फेरि।
होइन, थप्ने हो, थप्ने हो। यो त थपी थपी खाने हो।
ल
यो सानो ग्लासमा किन भन्दाखेरि चियाको टेस्ट चाहिँ जति धेरै खायो त्यति मजा आउने, टाढा हुन्छ पछाडि।
अँ ल दामी। यहाँनिर एउटा गजबको चिज देखेँ मैले यार। चिया पोको पार्ने अनेक किसिमको यहाँ भाँडाहरू छ नेपाली ढाकामा, अनेक किसिमको चाहिँ थैली के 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 बनाएर। यहाँनिर एउटा यो यस्तो देखेँ, यो चाहिँ के भन्छ बाँसको चोयाको
चिया यहाँ यो बना जति चिया नखाइकन सबै नसकिकन जान पाउँदैन भन्यो, त्यो भएर म चिया थप्दै खाँदैछु।
बना रहेछ। यो चाहिँ गाउँतिर चाहिँ अझ मैले चाहिँ लामाहरूले बोकेको देखेको थिएँ।
यो भाँडा पनि
लामाले लामाको पढ्ने किताबहरू ढ्याङ्ग्रोहरू हालेको ठुलो हुन्छ त्यो बोक्ने, यसलाई के भन्छ, कोठी कि के भन्छ यसलाई के भन्छ खास
ठ्याक्कै नाम थाहा भएन।
नाम ठ्याक्कै बिर्सेँ। तर यो ठुलो भाँडामा चाहिँ यसको ठुलो आकारमा चाहिँ मैले त्यस्तो चाहिँ लामा झाँक्री घाब्रेहरूले आफ्नो पूजाको सामग्री हालेर बोकेको देखेको थिएँ। यहाँनिर टी चिया प्याकिङ गरेर बेच्न राखेको रहेछ। एकदम राम्रो यो नेपाली सामान, नेपाली सामानको नेपाली प्रडक्ट चियासँगै यस्तो चिजहरू पनि कल्चरल चिजहरू पनि प्रमोट भइरहेको रहेछ। एकदम राम्रो लाग्यो। यहाँनिर अर्को एउटा चिज, यो चाहिँ इङ्ग्लिसमा डोरगार भन्छ अरे भन्छ, नेपालीमा के भन्छ भनेर उसलाई नै आएन। तर यो बुद्धिस्टहरूले चाहिँ ढोकामा झुन्ड्याउँछ। भूत प्रेत मसान अथवा नराम्रो चिजहरू केही पनि नछिरोस् भनेर यो चाहिँ ढोकामा राख्छ। त्यही भएर यसलाई डोरगार भनेर रहेछ। यसलाई के भन्छ भन्ने कुरो ठ्याक्कै थाहा भएन, तपाईँलाई थाहा छ भने कमेन्टमा लेखिदिनु होला है त। अब यहाँनिर माला, बुद्धिस्ट मालाहरू, चिया, नेपाली चिया, अनि त्यस पछाडि यस्तै यस्तै नेपाली आइटमहरू चाहिँ पाउनको लागि चाहिँ मुगाधन राईलाई सम्झिनु होला। यहाँनिर मुगाधन राईको पसलमा छु अहिले चाहिँ। चिया अघि चिया पसलमा थियो, अहिले माला पसलमा। सँगै छ एउटा चिया पसल र माला पसल। म चाहिँ मुगाधन राईको पसलबाट चाहिँ यो माला लिएर, माला लगाइसकेँ मैले, माला लिएर जाँदैछु। यो चाहिँ माला अब अरू चिजभन्दा पनि धर्म कर्म त आफ्नो ठाउँमा छँदैछ, आत्मसन्तुष्टिको लागि चाहिँ मैले चाहिँ यो माला लाउने निधो गरेँ। पहिलेदेखि लाउँथेँ म माला चाहिँ, अनि यसो बेला बेला मन्त्र पनि जप्छु। यो आफ्नो मन खुसीको लागि चाहिँ गरिरहेको कुराहरू हो। धर्म कर्म भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ। यहाँनिर बुद्धिस्ट बुद्ध धर्मअनुसारको माला, अनि त्यस पछाडि नेपाली आइटमहरू, नेपाली प्रडक्टहरू पाइन्छ। बौद्धको बसाइ आज यस्तै भयो। बौद्ध काठमाडौँको बौद्धबाट अब छुट्ने बेला हो। यहाँनिर अब देशमा चाहिँ कोरोना भाइरसको सङ्क्रमण नहोस् भनेर सरकारले विभिन्न महत्त्वपूर्ण निर्णयहरू लिएको छ, त्यसलाई पालना गर्नुहोला। तपाईँ आफू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। सबभन्दा बढी तपाईँ आफ्नो आत्मा, सबभन्दा बढी तपाईँ आत्मबल बलियो बनाउनुहोस्। कुनै पनि भाइरस, कुनै पनि रोगले तपाईँलाई आक्रमण नगरोस्। यो भन्दै आजको बौद्ध भ्लगबाट बिदा हुन चाहन्छु। नमस्कार।